दुर्गा प्रसाईलाई नछोडी जान्छन्, भोलिदेखि हाम्रा मान्छेहरू सडकमा सुत्छन्। भोलिदेखि यो सडक कब्जा गर्छौँ। भोलिदेखि हेर्नु होला नि तपाईँले, भोलिदेखि हेर्नु होला स्थिति के हुन्छ।
के हुन्छ भोलिदेखि चाहिँ?
भोलिदेखि मैले हिजोको पनि तपाईँको इन्टरभ्यूमा भनेको थिएँ, अस्तव्यस्त बनाउँछौँ, सरकारलाई अस्तव्यस्त बनाउँछौँ, सडक अवरुद्ध गर्छौँ, के के गर्छौँ, संविधानले दिएका कुराहरू हामी प्रयोग गर्छौँ।
पुण्य गौतमले पनि हालेको मुद्दा
पुण्य गौतम भन्ने एउटा लफुङ्गो छ, त्यो पार्टीको झोले हो होइन, त्यसले चाहिँ मगर सग्ला बोकेर हालेको तिनवटा मुद्दा हो। अब बहिनीको उहाँसँग मिल्ने खालका छन् यी भुइँ मान्छे, भ्रष्टाचारी तस्करको विरुद्धमा उठाएको मुद्दा हो, उहाँहरूको केही दोष छैन। दुर्गा प्रसाईले एन्टी चाहिँ तपाईँको पोलिटिसियनको चाहिँ तपाईँको मुभमेन्ट चलाइराखेको छ, नेताको विरुद्धमा चलाइरहेको छ नि, त्यो वामदेव गौतमले आउने हिम्मत कसरी गर्यो? समस्या वामदेव गौतम हो, उहाँहरू त परिचालित मान्छे कसले पठाएको, त्यसलाई त्यो त ठुलो कुरा लिन। वामदेव गौतम जो भ्रष्टाचारको मुद्दा लागेको छ, दुनियाँ केसै केस भएको मान्छे, हामीले एउटा चाहिँ यो महाअभियान सुरु गरेर यहाँ आउने हिम्मत चाहिँ कसरी गर्यो? दुर्गा प्रसाईले त तपाईँको 3-4 दिनदेखि यहाँ कार्यक्रम माइती गरिरहेको छ। त्यही दुर्गा प्रसाईको कार्यक्रममा परिचालित रूपमा प्रयोग भएर आउने उहाँहरूलाई म केही भन्न चाहदिनँ।
होइन, उहाँहरूको भनाइ चाहिँ हामी एक महिनादेखि छौँ यहाँ, उहाँहरू हिजो अस्तिदेखि आउनुभएको, हामी त यहाँ एक महिना भयो।
म वामदेव
निर्मला मुर्मीको हत्या आरोपीलाई चाहिँ कारबाही हुनुपर्छ भनेर हामी एक महिनादेखि बसिरहेछौँ, उहाँहरू आउनुभयो, हामीलाई समर्थन, हाम्रो यो आन्दोलनलाई समर्थन जनाउन आएको वामदेव गौतमलाई खेदाउनु भयो, यो चाहिँ हामी विरुद्ध अन्याय भयो, त्यो कारणले चाहिँ दुर्गा प्रसाईका समर्थक मुर्दाबाद भनेको भन्दै हुनुहुन्छ क्या।
त्यस्तो होइन, त्यो अवस्था होइन। हामी पनि हिजो सँगै थियौँ, उहाँहरू पनि सँगै हुनुहुन्थ्यो। उहाँहरूको मुद्दा हामीले पनि त बोकेका छौँ नि त। दुर्गा प्रसाईले कुनै पनि मान्छेलाई होइन, कसैको छोरी चेली बलात्कार हुँदैन, छोरीलाई मधेसमा दाइजोको समस्या छ, आगलागी गरेर मारेको समस्याहरू छ, विदेशमा भएका कोठीमा बसेका चेलीहरू दुर्गा दाईले ल्याएको छ।
उहाँहरूको लागि हामीले पनि लडेको छौँ, उहाँ दाइसँगै हुनुहुन्छ, हामीसँगै पनि छौँ।
त्यो दुर्गा दाईलाई चिन्नु सक्नु भएन उहाँहरूले। यो उहाँहरूको समस्या समाधान दुर्गा प्रसाईबाट हुन्छ, वामदेवबाट हुँदैन, केपी शर्मा ओलीबाट हुँदैन, तपाईँको गृहमन्त्रीबाट हुँदैन। त्यो उहाँको पीडा, उहाँलाई न्याय दिने त्यसको धामी दुर्गा प्रसाई हो। उहाँहरूले आफ्ना कुराहरू फिर्ता गरेर करेक्सन भएर हाम्रोमा अभियानमा आउनुभयो भने उहाँको समस्या समाधान हुन्छ।
जस्तो अब यो अर्को प्रसङ्ग जोडौँ, खास गरी अब यो 3 दिनको म्याद थपिएको थियो, त्यो अब आज सकियो होला, अर्को म्याद थपियो कि के भइरहेछ?
हजुर, 3 दिनको म्याद फेरि थप भन्ने सूचना आएको छ, अनलाइनहरूमा आएको छ। 3 दिनको फेरि थप गरेको भन्ने सूचना आएको छ।
भनेपछि यो 24-25 दिन नै पुऱ्याउने रहेछ कि के रहेछ?
सरकारले त दमन गर्छ नि त। सरकारलाई दुर्गा प्रसाई भारी भयो, दुर्गा प्रसाई कार्यकर्ताहरू भारी भए, किन दुर्गा प्रसाईले भ्रष्टहरूको फिल्म देखाइदिनु भयो नि त। तस्करहरूको, सुन तस्कर, नेपाली नोट के अरे भारू नोटहरू तस्करी गर्ने यावत कुराहरू दुर्गा प्रसाईले देखाइसकेपछि नेपाली जनताहरू पनि अब चाहिँ नेताको विरुद्धमा आउन थालेका छन्। अब पार्टीको हालत के छ तपाईँले देख्नु भएको छ। हेर्नुहोस् न, दुर्गाजीलाई एउटा जालसाजी मुद्दा लगाएर षड्यन्त्र गरेर सिङ्गो एमाले, म अरू पार्टी भन्दैन, सिङ्गो एमाले, त्यसमा पनि सम्मानीय प्रधानमन्त्रीको चाहिँ आदेशमा हुकुमी शासनमा प्रहरीले पनि त्यही गर्यो, सम्मानीय अदालतले पनि त्यही गर्यो। यो हामीले चाहिँ फेरि पनि भन्न चाहन्छौँ, लोकतन्त्रमा बोलेकै भरमा सामान्य टङस्लिप भयो होला। यसरी एउटा तपाईँको भुइँ मान्छे सर्वसाधारणको मसियालाई हस्पिटलमा राखेर अहिले कहिले तपाईँको वीर हस्पिटलमा हेर्नुहोस्, डक्टरले डिस्चार्ज दिएको छैन, जबरजस्ती त्यहाँ नेकपा एमालेबाट कोटामा आएका सन्तोष पौडेलले जबरजस्ती त्यहाँ तपाईँको चाहिँ उहाँलाई डिस्चार्ज गरेको अवस्था छ। त्यसले गरेपछि हस्पिटलको डाक्टर एमाले भयो भने के हुन्छ, न्यायाधीश एमाले भयो भने के हुन्छ, प्रहरी प्रमुख काङ्ग्रेस भयो भने के हुन्छ? त्यही भएर त यो व्यवस्थाको विरुद्धमा हामी बोलिरहेका छौँ, यो व्यवस्था पल्टाउँछौँ। दुर्गाजीलाई जति सक्दो छिटो सम्मानीय अदालतलाई भन्न चाहन्छु, विवेकको प्रयोग गर्नुहोस्। यो झोले झ्याम्टे अनि दलीय हिसाबका कुरामा तपाईँहरूले पक्षपात नगरिदिनलाई म चाहिँ सादर अपिल गर्छु। जिल्ला अदालतले उहाँलाई चाहिँ पक्राउको आदेश गरेको छ। सर्वोच्चमा हामीले तिनवटा मुद्दा हामीले पनि हालेका छौँ, हाम्रा मुद्दाहरूको पनि तपाईँको अब बहस हुँदैछ।
तर सर्वोच्चले पनि नछोड्ने भन्ने एउटा डिसिजन दियो भन्ने कुरा आइरहेछ नि त।
अहिले त तपाईँको दुर्गा प्रसाईको चाहिँ दुर्गा प्रसाई जहाँ उभियो त्यहीँबाट आन्दोलन सुरु हुने भयो क्या।
त्यही त, अब यो तपाईँहरू शान्तिपूर्ण धरना बस्नुको अरू विकल्प चाहिँ छैन होइन, किनभने जुन हिसाबले जुन प्रस्तुतिकरण होला भन्ने हिजोको दिनमा अपेक्षा थियो नि, तपाईँहरू जसरी प्रस्तुत गर्नुहुन्थ्यो, प्रस्तुतिमा आउनुहुन्थ्यो, अब चाहिँ एक किसिमको जनआन्दोलन नै सुरु हुन्छ भन्ने खालको त्यो थियो के, तर खासै त्यो देखिएन के।
होइन, जिल्ला जिल्लामा कार्यक्रम भएको छ, जिल्ला जिल्लामा कार्यक्रम भएको छ।
दाइले इन्टरभ्यू दिइराख्नु भएको
हामीले शक्ति सञ्चय गर्दैछौँ, शक्ति सञ्चय गर्दैछौँ।
ब्याक
भोलिदेखि हेर्नु होला नि तपाईँले, भोलिदेखि हेर्नु होला स्थिति के हुन्छ।
के हुन्छ भोलिदेखि चाहिँ?
भोलिदेखि मैले हिजोको पनि तपाईँको इन्टरभ्यूमा भनेको थिएँ, अस्तव्यस्त बनाउँछौँ, सरकारलाई अस्तव्यस्त बनाउँछौँ, सडक अवरुद्ध गर्छौँ, के के गर्छौँ, संविधानले दिएका कुराहरू हामी प्रयोग गर्छौँ।
भोलिदेखि?
भोलिदेखि गर्छौँ, भोलिदेखि गर्छौँ।
त्यही त, यो जुन दिन थुनिनु हो त्यही दिन भोलिपल्टदेखि हुन्छ भनेको थियो, फेरि यो
यस्तो भयो, थुनिएको दिन जिल्ला अदालतमा 8 बजी उहाँलाई बयान लियो। यहाँ त तस्करहरूले जतिखेर शनिबार पनि बयान लिँदा हुन्छ नि त, तस्करहरूले नियम कानुन लाग्दैन। 8 बजी हामीलाई भयो, आजै दाइलाई चाहिँ धरोटीमा छोड्ने भन्ने कुरा भएपछि हामीले पनि अदालतमा प्रवेश भयौँ, केस ब्याक भयौँ क्या। ब्याक भयो, ब्याक भइसके पछाडि अब हामीले फेरि चाहिँ उहाँको छोराले चाहिँ बन्दी प्रत्यक्षीकरणको मुद्दा हालेको थियो। हालिसके पछाडि कारण देखाऊ भनेर सरकारलाई, प्रधानमन्त्रीलाई चाहिँ तपाईँको आदेश गरिसकेको छ होइन। त्यसले गर्दाखेरि सर्वोच्चमा पुगिसकेको केस भएको हुनाले हामीले अलिकति लोयल भएको मात्रै हो। र अब भोलिदेखि हामी चाहिँ सरकारलाई अस्तव्यस्त बनाउँछौँ भनेको सबै संयन्त्रलाई अस्तव्यस्त बनाउँछौँ।
झापाको एकजना चेलीले हालेको मुद्दामा चाहिँ दुर्गा प्रसाई थुनिएको, तर तपाईँहरूले चाहिँ सेन्टिमेन्ट क्याच गर्नको लागि सरकारलाई चाहिँ त्यो खालको आरोप लगाएको भन्ने खालको टिका टिप्पणी पनि छ। र जो चेली हुनुहुन्छ नामै लिँदा पनि अब होइन ज्वाला सङ्ग्रौला है, उहाँले चाहिँ मैले चाहिँ गाली बेइज्जतीको मुद्दा हालेको र मेरो मुद्दा परेर चाहिँ दुर्गा प्रसाई जेल गएको हुन्, थुनामा गएको हुन्, अरू कसैले सरकारले हालेको होइन, केही होइन भनेर उहाँले पनि हाल्नुभएको छ क्या सामाजिक सञ्जालमा।
होइन, प्रायः जसो अहिले मान्छेहरूको स्टन्टबाजी गर्नेहरू देखिन्छ, उहाँको त स्टन्टबाज होला। विशेष गरी प्रधानमन्त्री कार्यालयबाट सचिवालय परेको एउटा उजुरी, एउटा मगर सङ्घमाथि अपमान भएको भन्ने एउटा उजुरी, जो बोक्ने बोका भनेको पुण्य गौतम हो, उसले बोकेर हलाएको छ। र तेस्रो मुद्दा भनेको गृह प्रशासनलाई चाहिँ सडक अवरुद्ध गरेको भन्ने खालको चाहिँ मुद्दा हो। अब पुण्य गौतम भन्ने एउटा लफुङ्गो छ, त्यो पार्टीको झोले हो होइन, त्यसले चाहिँ मगर सङ्घलाई बोकेर हालेको तिनवटा मुद्दा हो।
ए पुण्य गौतमले पनि हालेको मुद्दा।
अब बहिनीको मुद्दा चाहिँ तपाईँहरूले त्यही मुद्दालाई बढी उठाइराख्नु भएको छ। त्यो मुद्दा गौण हो, मुद्दा गौण हो बहिनीले भन्नुभयो होला, मान्छेलाई त्यही त हो। सामाजिक सञ्जाल तपाईँले हेर्नुभएको छ। मैले यो विषयमा त्यत्रो चासो लिन सकिनँ। र यो जुन अहिले दुर्गाजीलाई जुन अभियोग लागेको छ, मलाई नै भनेको, यसरी नै भनेको, उसरी नै भनेको भनेर उहाँले जुन भनिराख्नु भएको छ, यो परिघटना त यो त तपाईँको 4 वर्ष अगाडि उहाँहरूको हेममाया फाउन्डेसनको हेम थापादेखि लिएर पवित्रहरूदेखि लिएर यो समस्या आएको थियो। त्यतिखेर पनि हामीले फेसबुक ग्रुप बनाएर एउटा मोनिटर गरेर मेलमिलापको वातावरण बनाएको थियो। अब यो पछि यसमा तपाईँको रासपा पनि को इन्ट्री भयो, नेकपा एमालेको इन्ट्री भयो, अब पुण्य गौतम जस्तो मान्छेको इन्ट्री भएपछि चलखेल सुरु भयो। दुर्गाजीलाई गलाउन खोज्या हो, दुर्गाजी झन् बलियो भएर आउनुहुन्छ, झन् स्ट्रङ भएर आउनुहुन्छ।
अब भनेको तपाईँहरूको ल भोलिबाट सुरु भयो, तत्पश्चात चाहिँ के हुन्छ त? दुर्गा प्रसाई नछुट्दासम्म तपाईँहरूको त्यो आन्दोलन रहन्छ कि के हुन्छ?
होइन, दुर्गा प्रसाईलाई नछोडी जान्छन्, भोलिदेखि हाम्रा मान्छेहरू सडकमा सुत्छन्, भोलिदेखि यो सडक कब्जा गर्छौँ
भनेको यो त अहिले पनि कब्जै छ नि
होइन, 24 घन्टा बेलुका यहीँ सुत्ने,
24 24 आवर्स
यहीँनिर, यही भनेको अरूतिर होइन, अरूतिर बाटोतिर उतिर होइन, यहीँ मात्र।
यहीँनिर गर्छौँ, यहीँनिर होइन, यही माथिगर मण्डलमा जति पुग्छ यहीँ बस्छ।
त्यो त फेरि शान्तिपूर्ण नै भयो नि त, किनभने यो त आन्दोलन गर्ने क्षेत्रै हो, यहाँ सुत्नु त के भएर।
होइन, हामीले चाहिँ सरकार जस्तो बन्दुकको नाल हामीसँग छैन, हामीले विचार दिने हो, जनतालाई झकझक्याउने हो होइन, हामीले सेतोलाई सेतो कालोलाई कालो भन्ने हो।
जे शान्तिपूर्ण आन्दोलनमै हुनुहुन्छ तपाईँहरू, फरक फरक धारा अप्नाए पनि।
शान्तिपूर्ण आन्दोलन हुन्छ। कथाले माग्यो भनेदेखि त्यतिखेर के के गर्नुपर्छ गरौँला, त्यो कथाले माग्यो भने त्यसमा पनि हामी तयारी छौँ।
ल धन्यवाद।